नमस्कार दर्शकवृन्द, यो बिल्डिङ हेर्नुहोला तपाईँहरू सबैजना। आज म झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा आएको छु दर्शकवृन्द, चम्पापुरबाट अलिकति मासतिर। यो यस्तो एउटा भवन हो जो असहाय, गरिब, अशक्त, जसका बाउआमा छैनन्, ती बाउआमा नभएको ठाउँलाई, नभएका व्यक्तिहरूलाई, बच्चाहरूलाई, साना विशेष बच्चाहरूका लागि भनेर एउटा आश्रम, आमासहितको आश्रम हो दर्शकवृन्द यो।
हजुर, अहिलेकै अवस्थामा पनि हामीले यो नबनिसक्दा पनि अहिले एउटा सानो घर भाडामा लिएर हामीले अहिले 11जना बच्चाहरूलाई त्यहाँ राख्ने गरेका छौँ। र अहिले नै आज अब हजुरले अहिलेसम्म भेट भएन, उनीहरू अहिले विद्यालय गइसकेका छन् होइन, अब 4 बजी आउँछन्।
गरेको राधिका फाउन्डेसन मार्फत बन्दै गरेको आदरणीय माताजी राधिका दासी माताजीले निर्माण गर्नुहुँदैछ यो यति ठुलो बिल्डिङ।
पहिला माताजीले यहाँ पुराण लगाउनु भयो। एउटा क्यानाडाका मान्छेहरू नेपाल परिवारले नै यही घरमा यहाँ पुराण लगाउन आउनुभयो र उहाँले लगाउनु भयो। अनि माताजी पनि यतै बस्ने एउटा सिलसिला हुँदाखेरि मैले चाहिँ उहाँको के छ, तपाईँको घर कहाँ छ, तपाईँको बस्ने जाने ठाउँ कहाँ छ, अथवा जग्गा जमिन छ कि छैन भनेर सोधेँ। मेरो केही पनि छैन, कहीँ पनि छैन, म त सबै भक्तहरूका घरमा भनेर उहाँले भन्नुभयो। म अलिकति दान गर्ने मेरो इच्छा पनि थियो र उहाँ तपाईँ बस्नुहुन्छ, यहीँ बस्ने हो, एउटा आश्रम बनाउने हो, दिनदुखीको सहयोग गर्ने हो, बालबच्चाहरूलाई राख्ने हो भनेदेखि तपाईँलाई अलिकति जग्गा दिन्छु भन्ने कुराहरू भए।
यहाँ चाहिँ माया नै माया भरिएको एउटा ठाउँ हो, जसले चाहिँ अरूको सहयोगबाट, पुण्य कर्मबाट सङ्कलित भएका आर्थिक रकमहरूबाट यो एउटा मायाको धरोहर बन्दैछ दर्शकवृन्द।
हामीले सुरुमा सोचेको त यो 2082 सालको वैशाख 1 गते चाहिँ हामी यो भवनमा सरिसक्छौँ भन्ने हिसाबले हामीले सुरु गरेका थियौँ। यो लगभग हामीले 1.5 वर्ष अगाडिदेखि नै हामीले सुरु गरेका हौँ। तर अब त्यही हो, सबै कुरा पैसाकै कारणले हुँदो रहेछ होइन।
पैसाका कारणले आज हामी यो घरमा आएका छौँ। धेरैले राधिका मातालाई सबैले चिन्नुहुन्छ, उहाँका राम्रा बाणीहरू धेरैले सुन्नुभएको छ पुराण मार्फत, युट्युब मार्फत पनि। आज माताले गर्नुभएको सत्कर्म हामी तपाईँहरूलाई देखाउँदैछौँ भनेको रहेछ।
अहिले अब यहाँ बन्दैछ।
हजुर सर, हजुर। यहाँ चाहिँ भक्तजनहरू आउँदाखेरि बस्ने ठाउँ, यहीँ आएर सत्सङ्ग गर्छु भन्यो भनेदेखि यहाँ हुँदै रहेछ।
हजुर
अहिले वायरिङहरू पनि चल्दै रहेछ है सर।
हजुर, वायरिङको कार्यक्रम हुँदैछ अहिले।
यो पुरा हलै बन्छ, एट्याच बाथरुम सहितको बन्छ होइन सर?
उता पनि छ, दुईवटा छ।
दुईवटा बन्छ। यहाँ कार्यक्रम गरिरहँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो बसिन्छ होइन सर?
हजुर हजुर
लगभग यो सर अघि कोठाको कुरा गर्नुभयो नि, जस्तो कोही पनि आएर, कोही व्यक्तित्वहरू आएर म एउटा कोठा बनाउँछु या मेरो जिम्मेवारी हुन्छ भनेदेखि लगभग एउटा कोठाको कति जति खर्चहरू निक्लिन्छ त्यस्तो गर्दाखेरि?
हजुर हजुर हजुर। अहिले हाम्रो इस्टिमेट लगभग सामान्य तवरले यसो हामीले 4 लाख भनेका छौँ, तर त्यतिले पनि सम्पन्न हुँदैन खासमा गर्नु पर्दाखेरि।
हजुर हजुर
र पनि ठिक छ, आफ्नो आस्थाले जति गर्न सक्नुहुन्छ हजुरहरूले गर्नुहोला होइन। अब भक्तजनहरू जति पनि हुनुहुन्छ
हजुर हजुर। जस्तो यहाँबाट अहिले कतिको जोडिराख्नु भएको छ, आस्था राख्ने देश विदेशबाट पनि जोडिनु हुँदैछ कि कस्तो छ अहिले, कसरी जोडिराख्नु भएको छ?
अहिलेसम्म त माताजीलाई जति पनि माताजीलाई चिन्नुहुन्छ भक्तजनहरू, अब सबै यहाँ जति पनि छ राधिका दासी माताजी सँगै जोडिएर आउनु भएको भक्तजनहरू मात्र हो। त्यहाँभन्दा बाहिरबाट त आएको लगभग छँदै नै छैन। उहाँको जति पहल छ, उहाँ जति अहिले अमेरिका, क्यानाडा, जापान हरेक देशहरूमा अहिले जानु भइरहेछ होइन, सत्सङ्गको कार्यक्रमहरू चलिरहेछ। त्यो भएको हुनाले जति पनि विदेशबाट देशबाट जति पनि जोडिनु भएको छ माताजीको आस्थाले, माताजीलाई चिनेर बुझेर, माताजीको सेवाभाव बुझेर उहाँहरू पनि आफू यो सेवा कार्यमा लागि पर्नु भएको छ।
उहाँहरूले पहिल्यैदेखि गरिरहनु भएको थियो। पछिल्लो अपडेट के छ, झापामा कसरी बन्दैछ त यो राधिका फाउन्डेसनबाट सञ्चालित आश्रम भनेर हामीले देखाउने एउटा जमर्को गरेका छौँ। झापाबाट माताले गर्नुभएको सत्कर्मले आज माया नै मायाले बनेको यत्रो एउटा चाहिँ एउटा ठुलो आश्रम लगभग लगभग 75% काम सकिएको छ दर्शकवृन्द। आज यहाँका बारेमा कसरी बन्दैछ, कहाँबाट सहयोग आउँदैछ, कतिजना बच्चा हुनेछन्, कस्ता कस्ता बच्चाहरू आएर चाहिँ यहाँ पढ्न पाउँछन् अनि बस्न पाउँछन् भनेर यो भिडियो मैले सम्प्रेषण गर्दैछु।
र हजुरहरू पनि यो सेवा कार्यमा माताजीले जसरी लागि पर्नु भएको छ, हामी हजुरहरू सबैजना लागि परिरहेका छौँ। हजुरहरूको जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुनेछ। यो अनाथ बच्चाहरूको लागि, असहाय बच्चाहरूको लागि चाहिँ अलिकति आफ्नो तर्फबाट पनि केही सहयोग होस्, उनीहरू पनि पढ्न पाउन्। हाम्रो घरका बच्चा जसरी स्कुल बोर्डिङ जान्छन् त्यसरी नै ती दुःख पाएका बच्चाहरू पनि केही गरून्, तिनीहरूले पनि भविष्यमा केही गरून् भन्ने लाग्छ हजुरहरूलाई, थोरै मनमा लाग्छ भने हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। राधिका फाउन्डेसनको हामी हजुरलाई QR code पनि दिन्छौँ होइन, त्यहाँ स्क्यान गरेर पनि हुन्छ अथवा खाता नम्बरमा सेवा गर्न सक्नुहुन्छ, अथवा हजुर आएर प्रत्यक्ष माताजीलाई भेटेर यही अहिले हामीले यही नजिकैको भवनमा हामी बस्दैछौँ अहिले भाडा लिएर, र यहाँ माताजीको खासमा आश्रम अहिले पनि माताजी यहीँ बस्दै हुनुहुन्छ। अहिले वैदेशिक कार्यक्रमहरूको लागि बाहिर जानुभएको हुनाले अहिले भेट हुन सकेन हजुरसँग पनि होइन। माताजी आएर बस्ने विशेष अहिले नै आश्रमै यही भएको हुनाले हजुरहरू माताजीसँग भेटेर गफ गरेर आफ्नो इच्छा व्यक्त गरेर हरेक कुरा हुन्छ, अब त्यो गरेर हजुरहरू चाहिँ सेवा गर्न सक्नुहुन्छ।
तपाईँहरू पनि जोडिनु भएको छैन भने, तपाईँले पुण्य यदि गर्नु भएको छैन भने यहाँ जोडिनु होला। यहाँ तपाईँको चाहिँ पुण्यले एउटा इँटा जोडियो भने पनि यहाँ एउटा मायाको धरोहर बनाउन ठुलो मद्दत पुग्ने थियो। आज माताजी यो आश्रम बनाउनका लागि देश तथा विदेशमा रहेर अरूका सेवाका लागि लागौँ भनेर चाहिँ हरदम बिहानदेखि साँझ रातिसम्म यहीँ बस्नुभएको छ। एउटा माताजीलाई कसैले बस्न भनेर दिनुभएको ठाउँमा म एक्लै बस्दिनँ भनेर चाहिँ एउटा यति ठुलो आश्रम बनाउनु भएको छ।
पहिला माताजीले यहाँ पुराण लगाउनु भयो। एउटा क्यानाडाका मान्छेहरू नेपाल परिवारले नै यही घरमा यहाँ पुराण लगाउन आउनुभयो र उहाँले लगाउनु भयो। अनि माताजी पनि यतै बस्ने एउटा सिलसिला हुँदाखेरि मैले चाहिँ उहाँको के छ, तपाईँको घर कहाँ छ, तपाईँको बस्ने जाने ठाउँ कहाँ छ, अथवा जग्गा जमिन छ कि छैन भनेर सोधेँ। मेरो केही पनि छैन, कहीँ पनि छैन, म त सबै भक्तहरूका घरमा भनेर उहाँले भन्नुभयो। अनि मलाई पनि एउटा बुवा, मेरो बुवा स्वर्गीय हुनुहुन्छ वेदप्रसाद प्रसाई, उहाँको नाममा अलिकति दान गर्ने मेरो इच्छा पनि थियो। र उहाँ तपाईँ बस्नुहुन्छ, यहीँ बस्ने हो, एउटा आश्रम बनाउने हो, दिनदुखीको सहयोग गर्ने हो, बालबच्चाहरूलाई राख्ने हो भनेदेखि तपाईँलाई अलिकति जग्गा दिन्छु भन्ने कुराहरू भए। र उहाँलाई 2 कट्ठा जग्गा चाहिँ उहाँको नितान्त उहाँलाई व्यक्तिगत रूपमा चाहिँ नै तपाईँले निजी यो संस्थालाई होइन तपाईँलाई दिन्छु भनेर उहाँले दिएँ। तर उहाँले राधिका फाउन्डेसनमा चाहिँ पास गराउनु भयो। माताजी तपाईँ राधिका फाउन्डेसनलाई पास गराउनु भयो, तपाईँलाई त मैले निजी दिएको होइन, मेरो सबै कुरो नै राधिका फाउन्डेसन हो, मेरो संस्थै हो भनेपछि म नै त्यही हो नि भन्ने कुरा गर्नुभयो। र त्यस हिसाबमा भवन पनि बनिराखेको छ। अलिकति अब सबै दाताहरूले अब यो नगरबाट चाहिँ वास्तवमा यो नगरका मान्छेहरू जस्तो कन्काईको मान्छेहरूले चाहिँ कम्ती सहयोग गरेका छन् भन्नु पऱ्यो। र बाहिर यो इन्डियाका मान्छे, विदेश मान्छेहरूले चाहिँ धेरै अलि सहयोग गर्न सुरु गर्नुभएको छ। यहाँका मान्छेहरू चाहिँ के भयो भने चाहिँ यो नजिकको देउता हेला भन्छन् नि, त्यस्तै छ यहाँ चाहिँ। जस्तो यहाँ वरिपरि केही दिने अब बच्चाहरू छन्, यहाँ चाहिँ अहिले पढाउँदै हुनुहुन्छ 15, 12, 13 जना बच्चाहरू पढाउँदै हुनुहुन्छ, अरू 30-35 जना काठमाडौँबाट ल्याउँदै हुनुहुन्छ। यो तयारी भइसकेपछि एउटा माताले पुराण भनेको वाचन गरेको कुराले मात्रै अब सम्भव नहुने रहेछ होइन। सङ्घ संस्था अथवा नगर अब वडाले पनि त्यस्तो अहिले पैसा दिएको कुरा जानकारीमा छैन। अब यो भनेको हाम्रो नगरको, यो कन्काई नगरको कन्काईको चाहिँ महत्त्वपूर्ण एउटा संस्था पनि हो। कन्काईमा राधिका दासी माता बस्नु यो ठुलो कुरा पनि हो, यो भाग्यको कुरा पनि हो। तर अलिकति कन्काईले चाहिँ अलि हेला गरेको हो कि जस्तो मलाई फिल चाहिँ भएको छ। अब दाताहरू भनेको जग्गा दिने कुरा भनेको लिने कुरा भनेको चाहिँ कस्तो हुँदो रहेछ भने भित्र मनबाट आत्माबाट एउटा संस्थालाई दान दिएर कसैलाई परोपकारी कामको लागि दिँदाखेरि धेरै राम्रो हुन्छ भन्ने सोच विचार गरेर मात्रै मान्छेले दिने कुरा हो होइन। तर कम्ती छन्, जग्गा नहुने मान्छे त छैन यहाँ, बीसौँ बिघा जग्गा भएका छन् कन्काईमा, धेरै मान्छे छन्, तर दिने आँट कसैले गर्नुहुन्न होइन। एक अझ आर्थिक सहयोग पनि अब त्यति दिने आँट पनि गर्नुभएको चाहिँ छैन। हेर्नु, सबैलाई सहयोग गर्न म आह्वान गर्छु, सबै देश विदेश कन्काई, यो झापा, यो नेपालकै सबै साथीहरू, सबै भक्तहरूलाई राधिका दासी माता चिन्ने जान्ने र उहाँप्रतिको काम व्यवहार मूल्याङ्कन गरेर उहाँलाई चाहिँ नै सहयोग गर्नुहुन सबैलाई म अपिल गर्दछु।
अहिले माताजीको थ्रुबाट देशैभरि यस्ता राम्रा कामहरू भइरहेका छन्। तपाईँहरू पनि जोडिनुहोला। मैले पनि सानो सहयोग गरेँ म मार्फत, मैले सक्ने, र तपाईँहरू पनि थोरै सहयोग गरिदिनु भयो भने यो एउटा घर निर्माण हुने थियो, मायाको घर निर्माण हुने थियो भन्दै आज हामी घरभित्र के के छ सबै कुराहरू देखाउँछौँ, कस्तो अवस्थामा पुगिरहेछ त्यो सबै कुरा देखाउनेछौँ। यहाँबाट यहाँ यो माया घर, यो चाहिँ एउटा मायाले बनेको धरोहर आश्रममा हामी आइपुगेका छौँ। यहाँको भित्रको बारेमा सबै कुरा देखाउँछौँ। सर हजुर नमस्कार।
राधे राधे हजुर।
हजुरको परिचय राखिदिनु न सर।
म कृष्ण प्रसाद नेउपाने, यहाँ राधिका फाउन्डेसन।
भनौँ न।
संस्थाबाट हुनुहुन्छ।
हजुर।
यो संस्थालाई निर्माण गर्ने कार्यहरू कहाँ पुग्यो सर, कसरी चल्दैछ अलिकति बताइदिनु न।
निर्माण कार्य एकदम सुचारू नै छ अहिलेको अवस्थामा हेर्ने हो भने।
हजुर
र अहिले देख्न पनि सक्नुहुन्छ यहाँ यो सत्सङ्ग भवन बन्दैछ। अनि अहिले हाम्रो लगभग 3 तलासम्म चाहिँ ढलाइको कुरा भयो अरे, वाल लगाउने कार्यक्रम सकिसकेको छ।
हजुर,
र बिचमा केही कार्यक्रम कस्तो भयो भने रकम अभावको कारणले हामीले त्यो इँटा जडान भइसकेपछि रोक्यौँ। अब किनभने दाताहरू जति पनि हुनुहुन्छ हजुरहरू जस्तै अब दानदाताहरूबाटै आएको रकमले अहिलेसम्म यो अवस्थामा आइपुगेको छ। र बिचमा अलिकति रकम अभाव र विभिन्न कारणले गर्दाखेरि पनि अलिकति रोकियो। र पछिल्लो अवस्थामा फाउन्डेसनले आफ्नै कार्यक्रम सञ्चालन गरेर हेटौँडामा सञ्चालन गरेर अहिले फेरि निरन्तरता भइरहेछ। र
अहिले काम सञ्चालन भइरहेको छ।
हजुर हजुर
जस्तो सर यो फाउन्डेसन कहिलेसम्म यो जुन निर्माणाधीन हुँदैछ यो भवन जुन असहायका लागि भनेर, यो कहिलेसम्म सक्ने भनेर तयारी चाहिँ तपाईँहरूको थियो
हजुर हजुर। हामीले सुरुमा सोचेको त यो 2082 सालको वैशाख 1 गते चाहिँ हामी यो भवनमा सरिसक्छौँ भन्ने हिसाबले हामीले सुरु गरेका थियौँ। यो लगभग हामीले 1.5 वर्ष अगाडिदेखि नै हामीले सुरु गरेका हौँ। तर अब त्यही हो, सबै कुरा पैसाकै कारणले हुँदो रहेछ होइन।
पैसाका कारणले? हजुर,
अब पैसा नभएकै कारणले पनि अलिकति ढिला हुन गएको हो र अब अझै पनि हामीसँग पर्याप्त रकम छैन। धेरैतिरबाट थोरै कसैले इँटा एक इँटा सहयोग भनेर कसैले एक एक इँटा गरेर पनि धेरैजनाले सहयोग गर्नुभएको छ। कसैले म एउटा कोठा बनाइदिन्छु नि त भनेर आफ्नो हिसाबले उहाँले सक्दो पैसा दिएर पनि आफ्नो आफ्नो अहिलेसम्म 3जनाले लगभग कोठाहरू आफ्नो नाम हजुर एउटा एउटा कोठा बनाउनु भएको छ उहाँहरूले पनि।
एउटा कोठा बनाइदिन्छु भनेर। हजुर
र यस्तै हुनुहुन्छ। अब जति पनि अब अहिलेसम्म कुनै सरकारी बजेट हामीसँग एक रुपियाँ पनि आएको अवस्था छैन।
हजुर सर,
त्यो भएको कारणले पनि हामीले अब चाँडो सम्पन्न गर्नमा थोरै समय लाग्न गएको हो।
हजुर।
अरू त यस्तै छ।
जस्तो सर यो त एउटा यहाँ चाहिँ एउटा कार्यक्रम सत्सङ्ग गर्नका लागि यो हल भयो सर, यो हल बनेको छ नि, यो यिनीहरू के के को बारेमा अलिकति थोरै जानकारी गराइदिनु। अनि त्यसपछि यो भवन निर्माण भइसकिसकेपछि यहाँ कतिजना बच्चाहरूसम्म राख्न सकिन्छ यो बिल्डिङमा?
हजुर, हामीले अहिलेसम्म चाहिँ ठ्याक्कै इस्टिमेटको हिसाबले हामीले 50जना बच्चाहरूलाई चाहिँ तत्काल यहाँ राख्नको लागि भनेर योजना बनाएका छौँ।
हजुर
र त्यसको लागि अहिले भनेको यो यता देख्नुहुन्छ हजुरले, यो चाहिँ पछि कार्यालय सञ्चालन गर्नको लागि राधिका फाउन्डेसनको कार्यालय सञ्चालन गर्नको लागि यो अफिस कोठा रहन्छ।
हजुर, र यो कोठा चाहिँ हजुर
हजुर। र यो यतापट्टिको कोठा चाहिँ भनेको भक्तजनहरू आउनुहुन्छ नि, उहाँहरूलाई बास बस्नको लागि त्यो भक्तजन आएर यहाँ बसेरै अब सत्सङ्ग गर्छौँ, आज यहीँ बस्छौँ, यहीँ खान्छौँ, सब कुरो गर्छौँ, आज सत्सङ्ग गरेर भोलि जान्छौँ पर्सि जान्छौँ भन्ने सोच्ने जति सोचेर आउनुहुन्छ, माताजीको आस्थाले आउनुहुन्छ जति पनि, उहाँहरूलाई बसोबास गर्नको लागि यो छ।
हजुर, जो भक्तजनहरू यहाँ आउँदाखेरि हजुर हेरौँ न सर कस्तो कत्रो कोठा बनेको रहेछ।
अहिले अब यहाँ बन्दैछ।
हजुर सर, हजुर। यहाँ चाहिँ भक्तजनहरू आउँदाखेरि बस्ने ठाउँ, यहीँ आएर सत्सङ्ग गर्छु भन्यो भनेदेखि यहाँ हुँदै रहेछ।
हजुर
अहिले वायरिङहरू पनि चल्दै रहेछ है सर।
हजुर, वायरिङको कार्यक्रम हुँदैछ अहिले।
यो पुरा हलै बन्छ, एट्याच बाथरुम सहितको बन्छ होइन सर?
उता पनि छ, दुईवटा छ।
दुईवटा बन्छ। यहाँ कार्यक्रम गरिरहँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो बसिन्छ होइन सर?
हजुर हजुर
लगभग यो सर अघि कोठाको कुरा गर्नुभयो नि, जस्तो कोही पनि आएर, कोही व्यक्तित्वहरू आएर म एउटा कोठा बनाउँछु या मेरो जिम्मेवारी हुन्छ भनेदेखि लगभग एउटा कोठाको कति जति खर्चहरू निक्लिन्छ त्यस्तो गर्दाखेरि?
हजुर हजुर हजुर। अहिले हाम्रो इस्टिमेट लगभग सामान्य तवरले यसो हामीले 4 लाख भनेका छौँ, तर त्यतिले पनि सम्पन्न हुँदैन खासमा गर्नु पर्दाखेरि।
हजुर हजुर
र पनि ठिक छ, आफ्नो आस्थाले जति गर्न सक्नुहुन्छ हजुरहरूले गर्नुहोला होइन। अब भक्तजनहरू जति पनि हुनुहुन्छ
हजुर हजुर। जस्तो यहाँबाट अहिले कतिको जोडिराख्नु भएको छ आस्था राख्ने, देश विदेशबाट पनि जोडिनु हुँदैछ कि कस्तो छ अहिले, कसरी जोडिराख्नु भएको छ?
अहिलेसम्म त माताजीलाई जति पनि माताजीलाई चिन्नुहुन्छ भक्तजनहरू, अब सबै यहाँ जति पनि छ राधिका दासी माताजी सँगै जोडिएर आउनु भएको भक्तजनहरू मात्र हो। त्यहाँभन्दा बाहिरबाट त आएको लगभग छँदै नै छैन। उहाँको जति पहल छ, उहाँ जति अहिले अमेरिका, क्यानाडा, जापान हरेक देशहरूमा अहिले जानु भइरहेछ होइन, सत्सङ्गको कार्यक्रमहरू चलिरहेछ। त्यो भएको हुनाले जति पनि विदेशबाट देशबाट जति पनि जोडिनु भएको छ, माताजीको आस्थाले माताजीलाई चिनेर बुझेर माताजीको सेवाभाव बुझेर उहाँहरू पनि आफू यो सेवा कार्यमा लागि पर्नु भएको छ।
हजुर।
जस्तो माताजीको अस्ति बर्थडे यहाँ मनाउनु भएछ होइन?
हजुर
जस्तो सर एकचोटि माथि पनि हेरिदिउँ न, जाउँ न सर।
हुन्छ।
बच्चाहरू राख्ने हो माथि चाहिँ?
हजुर, यो बिचको तलामा चाहिँ हामी बच्चाहरू नै राख्नको लागि विशेष बन्दैछ।
हजुर
अनि माथि टपमा फेरि माताजीको आश्रम र विशिष्ट पाहुनाहरू आउनु हुँदाखेरि बसोबास गर्नको लागि कोठाहरू बन्दैछ।
हजुर।
8वटा कोठा छ लगभग यहाँनिर।
यो 8वटा कोठा छन्।
हजुर,
एउटा कोठा बराबर यतिजना बच्चा बच्ची बस्छन् भन्ने पनि छ सर। त्यो अब बेडहरू राख्दा कति हुन्छ होइन सर?
त्यसको चाहिँ ठ्याक्कै नियम के हुन्छ मलाई पनि ठ्याक्कै थाहा भएन।
हजुर, यो एउटा कोठा भयो।
हजुर
यो बिच कोठामा चाहिँ बच्चाहरू राखिन्छ।
हजुर हो,
यिनीहरू सबै गरेर 8वटा कोठा छ। यो प्यासेज हुन्छ।
एकपट्टि लेडिज एकपट्टि जेन्ट्स गरेर राखिन्छ यहाँनिर, एक एक साइडमा हुन्छ।
हजुर,
बोइजहरू एकपट्टि भयो भने गर्ल्सहरू एकपट्टि हुन्छ र यहाँ वासरुम बन्छ, यहाँ पनि लेडिज र जेन्ट्स दुइटै अलग अलग हुन्छ।
अलग अलग हुन्छ। सर यहाँ चाहिँ कस्ता खालका बच्चाहरू आउँछन् सर?
हजुर,
कस्ता बच्चाहरूलाई चाहिँ राखिन्छ, कस्तो छ
अहिले चाहिँ हामीले एकदम गरिब जो मातापिताले आफ्ना बच्चाहरूलाई आफ्नो गच्छले पढाउन नसकेको अवस्था हुन्छ, धेरै गरिब भएर मेरो बच्चालाई बोर्डिङमा पढाउन सक्थेँ होला तर के गर्नु मसँग पैसा छैन, म गाह्रो भयो भन्ने खालको जस्तो प्यारेन्ट्सहरू हुनुहुन्छ, बच्चा आमा बुवाहरू मातापिता, उहाँहरूको लागि हामीले प्लस पोइन्टको लागि माताजीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। एउटा पक्ष। अर्को भनेको अनाथ बालबालिका जो सडकमा भेटिएका अथवा दैविक विपत्ति परेर कहीँ भूकम्पले गर्दा बुवा आमा बित्नुभयो अनि नानीहरू एक्लो भयो, त्यस्तो अवस्थाका बच्चाहरू जति छन् उनीहरूलाई ल्याएर यहाँ शिक्षा दीक्षा दिने, हरेक उनीहरूको एउटा खाने बस्नेदेखि लिएर हरेक उनीहरूको पक्ष हामीले सम्हालेर एउटा लेभलसम्म भनौँ न 10 कक्षा पास गरुन्जेलसम्म हामीले चाहिँ पुरै सम्हाल्ने गरेका छौँ।
बित्नु भएको? हाम्रो विद्यालय पनि यहीँ बन्छ कि कस्तो सर? यो बस्ने आश्रम मात्रै बन्छ कि विद्यालय बन्छ?
हो, अब हो, अब यो हो धेरैले यही कुरा प्रश्न एकदम गरिराख्नु भएको छ होइन।
धेरैको बुझाइ छ। हजुर
अहिले हामीले खासमा राधिका फाउन्डेसनको धेरै
हजुर हजुर सर।
हाम्रो यो राधिका फाउन्डेसनको यो अहिले जति हजुरले देखिराख्नु भएको छ यो जम्मा 4 कट्ठा, 2 कट्ठा, यो 2 कट्ठामा जम्मा बन्दैछ होइन। यो चाहिँ अहिले हामीले सम्पर्क कार्यालय जस्तै मात्रै भन्दा बुझ्दा पनि हुन्छ। हाम्रो भावी योजना चाहिँ एकदम ठुलो रहेको छ। यो तल हामी बारादशी 7मा त्यहाँ एउटा ठुलो जग्गा छ, त्यहाँ लगभग 2 बिघा जति भन्ने जग्गा छ।
हजुर
त्यो जग्गामा पछि राधिका फाउन्डेसनको धेरै भवनहरू बन्नेवाला छ। त्यसको डिपिआर तयार भइसकेको छ र बन्ने क्रममा अब यो सम्पन्न भएपछि त्यहाँ पनि सुरुवात हुन्छ।
हजुर
अब त्यहाँ हामीले त्यहाँ स्कुल सञ्चालन गर्नेछौँ, त्यहीँ गुरुकुल पनि हुनेछ। अब हामीले आधुनिक शिक्षा भनेर अहिले चाहिँ हामी त्यही मेन थिम राखेका छौँ होइन।
हजुर
त्यो हुनाले उनीहरू अहिले बोर्डिङमा पढ्दैछन् इङ्ग्लिस मिडियमबाट र त्यहाँ चाहिँ बच्चाहरूलाई आफ्नो इच्छाले इङ्ग्लिस पढ्न चाहनेले इङ्ग्लिस पढ्ने भए, संस्कृत पढ्न चाहनेले संस्कृत पढ्ने भए, त्यहाँ चाहिँ आफ्नै भवन बनेर आफ्नै सबै थोक सञ्चालन गरेर त्यहाँ बन्छ र त्यहाँ गौशाला बन्छ, मन्दिर बन्छ, ठुलो पार्क बन्छ, त्यहाँ धेरै योजनाहरू बन्दैछ।
हजुर,
हजुरलाई म डिपिआर पनि एउटा यसो अहिले देखाउँला होइन।
त्यहाँ चाहिँ तयारी गर्नुहुँदैछ। हुन्छ सर, त्यो बारदसीमा बन्नेको डिपिआर तयार भइसक्यो सर।
हजुर हो, तयार भइसकेको छ। अब हजुर त्यो यो सम्पन्न भएपछि लगत्तै त्यहाँ सुरु हुने हो।
त्यो पनि काम सुरु हुन्छ सर अब चाँडै? त्यहाँ सुरु हुने हो।
हजुर
जस्तो अब हामीले यति बुझ्दा भयो, यहाँ चाहिँ असहाय गरिबहरूका बच्चाहरू जसले चाहिँ परिवारले पढाउन सकेको छैन त्यस्ता बच्चाहरूलाई पनि राखेर पढाइन्छ भन्नुभयो।
हजुर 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 हो,
अनि अरू बाबुआमाहरू नभएको, आफन्त नभएकाहरूलाई त अवश्य पनि आश्रम माताजीले पहिला पनि दिनुभएको छ।
हो हजुर
सर यो निर्माण भइरहँदाखेरि अहिले हाम्रो यहाँ कार्यालय पनि देखेँ मैले, अघि एउटा सानो अफिस पनि देखेँ, त्यहाँ पनि बच्चाहरू राख्नु भएको छ।
हजुर। अहिलेकै अवस्थामा पनि हामीले यो नबनिसक्दा पनि अहिले एउटा सानो घर भाडामा लिएर हामीले अहिले 11जना बच्चाहरूलाई त्यहाँ राख्ने गरेका छौँ र अहिले नै आज अब हजुरले अहिलेसम्म भेट भएन, उनीहरू अहिले विद्यालय गइसकेका छन् होइन। अब 4 बजी आउँछन्।
4 बजे आइपुग्नुहुन्छ सम्भवतः, हामीले भेट्यौँ भने।
हजुर
यो त भयो बच्चाको। हामीले माताजीको माथि आश्रम बन्दैछ भन्नुभयो, एकचोटि त्यो आश्रम पनि हेरिदिउँ न सर, कस्तो तयारी हुँदैछ भनेर।
हजुर हुन्छ होइन।
धेरैको आम चासो पनि छ, राधिका फाउन्डेसन निर्माण भइरहँदाखेरि के के कुराहरू बन्दैछ, कस्तो हुँदैछ, हामी पनि जोडिन सक्छौँ कि भन्ने कुराहरू धेरै छ होइन सर?
हजुर हजुर
यो चाहिँ भयो सेकेन्ड तला, अब हामी थर्ड फ्लोरमा जाँदैछौँ। यही 3 तला बन्छ होइन सर यहाँ?
हजुर अहिलेलाई यति नै, अब बिट मार्ने बेला भयो, अब पछि थप्नु पऱ्यो भने पछि अब होला।
हजुर, पछि हुनसक्छ। यहाँ चाहिँ माताजीको आश्रम बन्छ।
हजुर हजुर
माताजी झापातिर यतातिर आउँदा प्रायः जसो आफ्नै आश्रममै हुनुहुन्छ, जहिले पनि हामी भेटिन्छ।
अहिले पनि जहिले यहीँ बस्ने हो। यो विशेष माताजीको लागि रुम बन्दैछ।
यो माताजीको लागि।
माताजीको लागि भेट्न आउनुहुने अब जति पनि भक्तजनहरूसँग भेटेर यहाँ यो सिटिङ रुम माताजीको लागि विशेष यहाँ सिटिङ रुम भयो भने, अनि यो यता किचन रहन्छ, यता
हजुर, यो सिटिङ रुम। हजुर, यता किचन भन्छ, यता रेस्ट रुम या समथिङ। हजुर, यो भन्छ।
हजुर यो
यहाँ भेट्न आउनलाई पनि मातालाई यहीँनिर भेट्न सकिन्छ।
हजुर हो यही ठाउँमा।
सर, जस्तो अघि भन्नुभयो नि हामीलाई कुनै दाताहरूले एउटा कोठा बनाइदिन्छु भनेर बनाइदिनु भएको छ भन्नु, त्यो कोठा तयार भएको छ अहिले?
हजुर त्यो अहिले ठ्याक्कै यही भनेर त हामीले भनेका छैनौँ, तर तयार त अब कोठा तयार भएपछि तयार त भइसक्यो।
तयार भइसक्यो। उहाँहरूले हामी सहयोग गर्छौँ भनिसकेपछि त्यो तयार भयो,
हजुर हजुर हो, त्यो तयार भयो। जब हामी कम्प्लिट भएपछि उहाँको नाममा हामीले शिलालेख पनि राखिदिन्छौँ रुमको अगाडिपट्टि।
शिलालेखबाट राखिन्छ।
हजुर शिलालेख पनि तयार भएर आइसकेको छ, तर अब त्यहाँ अहिले भेटिएको भेटिँदैन, कता छ होइन, छोपिएको छ।
आम दर्शक यो यतापट्टि चाहिँ हाम्रो माताजीका कोही भेट्न आउनुभयो भने यो त्यहाँ बस्ने ठाउँ के कस्तो हो?
हजुर हो, अरू गुरुजनहरू आइराख्नुहुन्छ माताजीलाई भेट्न, त्यो भएको हुनाले आउनुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई चाहिँ यहाँनिर बस्नको लागि विशेष रुमहरू तयार हुँदैछ।
हजुर, यहाँनिर यो पनि त्यही रुम भयो।
हजुर हो,
यी सबै रुम त्यही भयो, एट्याच बाथरुम तरिकाले बनाउनु भएको रहेछ होइन?
हजुर
यतातिर पनि रहेछ। लगभग लगभग सर काम अब 75% जति सकिएको रहेछ होइन सर?
हजुर हो। अब यहाँ वायरिङ र प्लम्बिङको काम गर्न सक्न बाँकी छ, अनि प्लास्टर गरेर अनि अझै अगाडि धेरै डिजाइनहरू बन्दैछ यो।
हजुर, अनि प्लस्तरको काम रह्यो। यतापट्टि डिजाइन बन्छ सर, यसको हामी डिपिआरहरू छ सर, यसको नक्साहरू छ हामीसँग।
हजुर छ, यसको डिपिआर छ, नक्सा छ, हजुरलाई म त्यो पनि देखाउँछु होइन।
हजुर सर,
अब यो अगाडि विशेष डिजाइन बन्दैछ, यहाँ पहिला अब योजनामा थिएन तर पछि थपियो, त्यो भएको हुनाले यहाँ विशेष डिजाइन बन्दैछ।
हजुर हजुर
हेर्दाखेरि अहिले सामान्य भवन जस्तो देखिन्छ, तर हल्का मन्दिर जस्तो पनि देखिने गरी हामी तल अगाडिपट्टि एउटा मन्दिर पनि बनाउँछौँ।
हजुर, यो साइडमा यहाँ ठ्याक्कै यो साइडतिर, यही साइड एरियातिर।
हजुर यो साइडमा बन्छ।
हजुर हजुर हजुर,
अनि त्यो भएको हुनाले अब सबै यहाँ पछि अब सबै यहाँ फुल यहाँ बन्छ सब।
फुलहरू रोपिन्छ। एउटा चाहिँ राम्रो देख्न छ। यहाँबाट निकै कुराहरू देख्न सकिँदो रहेछ सर। यहाँबाट ट्याक्कै हाम्रो घैलाडुबा स्कुल पनि देखिँदो रहेछ।
हजुर
यहाँबाट सट्टै यहाँबाट हेर्दाखेरि घैलाडुबा स्कुल पनि देखिँदैछ नि सर। जस्तो आम दर्शकहरूले यतिखेर तपाईँलाई हेरिरहनु भएको छ, तपाईँले राधिका फाउन्डेसनमा बसेर चाहिँ अहिले राधिका फाउन्डेसन बनाइराख्नु भएको छ होइन?
हजुर हजुर
तपाईँ नै हुनुहुन्छ, म्याक्सिमम् यहाँ हुनुहुन्छ। कसैले सहयोगहरू जोडिन आउने मान्छेहरू तपाईँलाई नै भेट्छन् प्रायः जसो अहिले आउँदाखेरि।
म अहिले त धेरै हजुर
आम दर्शकहरूलाई जसले चाहिँ यो एउटा पवित्र कार्यमा सहभागी बन्छु, म पनि जोडिन्छु भन्नेहरूलाई के भन्नुहुन्छ, यहीँबाट भनिदिनुहोस् न आज।
हजुर सम्पूर्ण दर्शकहरूलाई एकदम राधे राधे भन्न चाहन्छु। र हजुरहरू पनि यो सेवा कार्यमा माताजीले जसरी लागि पर्नु भएको छ, हामी हजुरहरू सबैजना लागि परिरहेका छौँ। हजुरहरूको जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुनेछ। यो अनाथ बच्चाहरूको लागि, असहाय बच्चाहरूको लागि चाहिँ अलिकति आफ्नो तर्फबाट पनि केही सहयोग होस्, उनीहरू पनि पढ्न पाउन्। हाम्रो घरका बच्चा जसरी स्कुल बोर्डिङ जान्छन् त्यसरी नै ती दुःख पाएका बच्चाहरू पनि केही गरून्, तिनीहरूले पनि भविष्यमा केही गरून् भन्ने लाग्छ हजुरहरूलाई, थोरै मनमा लाग्छ भने हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। राधिका फाउन्डेसनको हामी हजुरलाई क्युआर कोड पनि दिन्छौँ होइन, त्यहाँ स्क्यान गरेर पनि हुन्छ, अथवा खाता नम्बरमा सेवा गर्न सक्नुहुन्छ, अथवा हजुर आएर प्रत्यक्ष माताजीलाई भेटेर यही अहिले हामीले यही नजिकैको भवनमा हामी बस्दैछौँ अहिले भाडा लिएर, र यहाँ माताजीको खासमा आश्रम अहिले पनि माताजी यहीँ बस्दै हुनुहुन्छ।
हजुर हजुर
अहिले वैदेशिक कार्यक्रमहरूको लागि बाहिर जानुभएको हुनाले अहिले भेट हुन सकेन हजुरसँग पनि होइन। माताजी आएर बस्ने विशेष अहिले नै आश्रमै यही भएको हुनाले हजुरहरू माताजीसँग भेटेर गफ गरेर आफ्नो इच्छा व्यक्त गरेर हरेक कुरा हुन्छ, अब त्यो गरेर हजुरहरू चाहिँ सेवा गर्न सक्नुहुन्छ।
हजुर, यो पुण्य काममा सहभागी बनिदिनु भन्नुहुन्छ।
पुण्य काममा हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ।
हजुर, यो जाउँ सर, हामी तलै जाउँ अब।
हुन्छ
लगभग लगभग हामीले धेरै कुराहरू उठायौँ सर। जस्तो यहाँनिर त अहिले 11 जना मात्रै बच्चाहरू हुनुहुन्छ, अब आउँदाखेरि अरू बच्चाहरू कहाँ कहाँबाट आउनुहुन्छ?
हजुर
आउनु न, हिँड्दै जाउँ सर, तलै तलै जाउँ गफ गर्दै गर्दै।
हुन्छ। अहिले हाम्रो बच्चाहरू चाहिँ यहाँ अहिले त सानो भवन र राख्न अप्ठ्यारो छ, धेरै राम्रो ठाउँ नभएको कारणले, अवस्था त्यति राम्रो नभएको हुनाले अहिले हामी राख्दै गरौँ भन्ने हिसाबले यहाँ 11 जना बच्चाहरू अहिले राखेका छौँ।
हजुर सर,
र अरू बच्चाहरू चाहिँ काठमाडौँमा विभिन्न बोर्डिङहरूमा हामीले बोर्डर्सको रूपमा त्यहीँ नै खाने बस्ने सबै सुविधासहित बोर्डिङहरूमा अहिले 35 जना बच्चाहरू चाहिँ काठमाडौँमा राखेका छौँ।
हजुर सर, हजुर सर, यो देशैभरिबाट सर यस्तो असहाय बच्चाहरूलाई ल्याएर राखिएको छ?
हजुर हो, अहिले चाहिँ हामीसँग यहाँ भएको बच्चाहरू चाहिँ सुदूरपश्चिमका मात्रै छन्, तर काठमाडौँमा राखेका बच्चाहरू चाहिँ देशैभरिबाट, हुम्ला, जुम्ला, कालीकोट, म्याक्सिमम् धेरै चाहिँ बच्चा पश्चिमपट्टिकै छन्, तर अरू यता सिन्धुलीदेखि लिएर यता पूर्वका पनि बच्चाहरू काठमाडौँमा चाहिँ अहिले रहिरहेको अवस्था छ।
हजुर हजुर हजुर
र यो भवन कम्प्लिट भइसकेपछि चाहिँ हामी सबै बच्चाहरूलाई यहीँ ल्याएर यो फ्ल्याटमा सबैजना हुन्छ।
राखिन्छ।